देउवा दम्पति पक्राउ परे, अबको केही घन्टामा फेरि प्रचण्ड पनि पक्राउ पर्छन्, प्रचण्ड पनि पक्राउ पर्छन्, रामबहादुर थापा बादल पनि आउन सक्छ।
अबको केही घन्टापछि प्रचण्ड पनि पक्राउ पर्छन्। अब
केही दिनदेखि प्रचण्ड कुनै मिडियामा आएका छन्?
छैनन्।
हरेक दिन 12 भाइ मिडियाको सुर्खीमा आउने सबैभन्दा शीर्ष समाचार बन्ने प्रचण्ड आज कम्तीमा पनि एक हप्ता 10 दिनदेखि गुमनाम छन्। राजा महाराजाले राजीनामा दिएर जनताको नासो जनतालाई सुम्पेको देश हो। शेरबहादुर देउवाले चाहिँ सुम्पिनु हुन्थेन, त्यसको श्रीमती आर्जु देउवाले सुम्पिनु पर्दैन थियो। बालुवाटारलाई तपाईँको बालुवाटारलाई बुढा नीलकण्ठमा ल्याएर सारेकी होइनन् तिनले, तीबाट डिल गर्थिन् होइन आर्जु देउवाले? त्यही डिल गरेको पैसा होइन त्यो भूमिगतमा राखेको अरबौँ रुपियाँ।
पाँच पटक प्रधानमन्त्री भएको व्यक्तिलाई चाहिँ यो यस्ता मुद्दामा मुछिनु त राम्रो होइन नि, होइन र?
ए अनि के गर्नुपर्ने त? फेरि प्रधानमन्त्री बनाएर फेरि त्यही एमसिसी जस्तो अर्को प्रोजेक्ट पास गराएर फेरि त्यही महाकाली बेच्न लगाएर अनि फेरि त्यही तपाईँको भुटानी शरणार्थी काण्ड गर्न लगाएर अनि त्यही वाइट बडीदेखि लिएर तपाईँको यस्तै यस्तै भ्रष्टाचार काण्ड गराएर उसलाई भ्रष्टाचार गर्न दिएर पुरस्कार दिनुपर्ने।
होइन, मैले यहाँ भने होइन,
हङकङमा बसेको शेरबहादुर देउवालाई लिएर आएछ, केपी ओलीले यहाँ यहीँ छोड्छ।
बालेन शाहले सुदन गुरुङले छोड्नेवाला छैनन्।
हङकङमा लुकेर बसेको शेरबहादुर देउवा दम्पति उनको परिवारलाई नै सुपुर्दी गराएर नेपाल झिकाउने अन्तिम तयारीमा छ, सम्भवतः
24 घन्टाभित्र नेपालमा ल्याउन सक्ने सम्भावना छ।
सम्भावना छ।
वैशाख 12 गते भूकम्प ल्याउँदैछ अरे नि त नेकपा एमाले।
ल्याउँछ भूकम्प,
वैशाख जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्छौँ र सिंहदरबारबाट बालेनलाई लखेट्छौँ भनेका छन् महेश बस्नेतले।
लखेट्छ लखेट्छ। सिंहदरबारबाट बालेन बिहान 8 बजे जान्छन् सिंहदरबार, बेलुका 5 बजे बालुवाटार फर्किन्छन्। त्यो प्रक्रिया नियमित हुन्छ, त्यही हो लखेटेको।
दर्शकवृन्द नमस्कार, आज हामीसँग अभियन्ता मनोज सापकोटा हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
अन्तगत सुदन गुरुङ र बालेन शाहको राडरमा चाहिँ यति बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जु राणा पर्नु भएको छ। उहाँलाई हङकङबाट नेपाल ल्याउने तयारी भइरहेको छ। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? यहीँबाट संवाद सुरु गरौँ न।
अनि केपी ओलीलाई समात्ने बित्तिकै तारोमा शेरबहादुर देउवा छन् भन्ने कुरो यो सबैले अनुमान गरेको कुरा हो। मलाई चाहिँ के कन्फिडेन्स छ भने देउवा दम्पति पक्राउ परे, अबको केही घन्टामा फेरि प्रचण्ड पनि पक्राउ पर्छन्, प्रचण्ड पनि पक्राउ पर्छन्।
अबको केही घन्टापछि प्रचण्ड पनि पक्राउ पर्छन्। अब
बालवाला सांसदहरू पनि बालेन सरकारको निशानामा छ भनेको छ। त्यो बिचमा रामबहादुर थापा बादल पनि आउन सक्छन्। भुटानी शरणार्थीदेखि लिएर धेरै काण्डमा उनी छन् होइन, फुर्ती पनि बढी देखाउँदै थिए अस्ति संसदमा, भए नभएको आरोप लगाएर। अब यो हिसाबले हेर्दाखेरि जुन रफ्तारमा सरकार अगाडि बढेको छ, हरेक दिन यो सरकारले केही न केही उथलपुथल गर्छ, ल्याउँछ।
ल्याउँछ। भनेपछि सुदन गुरुङ र बालेन शाहको राडरमा यति बेला देउवा दम्पति परिराख्दाखेरि अबको राडरमा पर्ने भनेका चाहिँ प्रचण्ड र रामबहादुर थापा बादल हुन्। त्यसो भए
त्यसमा कुनै शङ्का छ तपाईँलाई? तपाईँलाई पछिल्लो केही दिनदेखि प्रचण्ड कुनै मिडियामा आएका छन्?
छैनन्।
हरेक दिन 12 भाइ मिडियाको सुर्खीमा आउने सबैभन्दा शीर्ष समाचार बन्ने प्रचण्ड आज कम्तीमा पनि एक हप्ता 10 दिनदेखि गुमनाम छन्, गायब छन्, हराएका छन्। शेरबहादुर देउवा त उहिले एक महिना अगाडि पत्ता साफ भएर भागे होइन,
शेरबहादुर देउवा अहिले हङकङमा बिचरा उपचार गराइरहेका छन्,
केही उपचार गराएको होइन, ऊ भागेको हो, पक्राउ पर्ने डरले लुकेर बसेको हो
भागेका हुन्। उपचार परेकै ठाउँबाट च्याप्प समातेर ल्याइसके भन्ने कुरा आइरहेको छ यहाँ।
होइन। च्याप्प समातेर त यो के छ भने नि, यो नसमातिकन यो पक्राउ पुर्जी जारी गरिएको छैन, यिनलाई समातिसकेको छ। अब सायद सुपुर्दगीको त्यो नियम कानुनहरू होलान् जुन इन्टरपोलले गर्छ, त्यसको नियम कानुन अनुसार केही समय लागेको होला।
तयारी।
उनी उता पक्राउ परिसके, त्यसपछि यता पक्राउ पुर्जी जारी गरेको हो, बुझ्नुभयो नि।
ए भनेपछि अदालतले पक्राउ पुर्जी दिएर चाहिँ शेरबहादुर देउवालाई समात्न थाले होइन, शेरबहादुर देउवालाई समातिसकेका छ, त्यसपछि चाहिँ काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको हो।
सुन्नुहोस् न, दीपक खड्का र शेरबहादुर देउवा केस एउटै होइन।
हो
जुन केसमा यिनलाई समातेको भनिएको छ त्यो घरमा देखिएको पैसाको कारण हो नि त।
हो
दीपक खड्का एक हप्ता अगाडि समातिनु, अनि शेरबहादुर देउवालाई चाहिँ चुप लाएर बसेको थियो होला त बालेन सरकार। यो सबैले लगाएको अनुमान हो। मैले त पहिल्यैदेखि भनिरहेको छु कि उनलाई पक्राउ पुर्जी जारी गरिसकेको छ, उनी भागेका हुन् र उनी सब परिवार भागेको हुन्, एक्लै भागेको होइनन्, सब परिवार।
सब परिवार भनेपछि उनका छोरा बुहारी सबै भागेका हुन्।
उनको छोरा पनि नेपालमा छैन, छोरा पनि नेपालमा छैन, बुहारी पनि नेपालमा छैन, श्रीमान श्रीमती नै नेपालमा छैनन्, बुझ्नुभयो नि।
अब एउटा कुरा भनिदिनु पर्यो आज तपाईँले, बिचरा पूर्व प्रधानमन्त्री पूर्व परराष्ट्र मन्त्री आर्जु राणा र जबकि पाँच पाँच पटक प्रधानमन्त्री बनेका देउवालाई उनका छोराको नाममा 73 रोपनी जग्गा रहेछ।
जयवीरले आफ्ना बुवालाई र आमालाई बचाउन सक्ला नि त अब?
होइन, जयवीरलाई कसले बचाउने नि फेरि?
भनेपछि देउबाको परिवार नै अब जेल गयो।
मेरो कुरालाई ध्यान दिएर सुन्नुहोस् है, धेरै प्रश्न नगर्नुहोस्।
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
बिहे गरिसकेको छैन जयवीर देउवाले?
गरे
आफ्नो बाउले पाँचचोटि प्रधानमन्त्री भएर सत्ता र शक्तिको दुरुपयोग गरेर देशमा ब्रह्मलुट मचाएर एउटा सामान्य परिवारको मान्छे आज अरबौँ खरबौँ खेलेको छ, त्यसमा ठुलो ठुलो हेरेर बस्नु र उसले कमाएको सम्पत्तिमा मोज गर्नु, अनि जयवीर देउवा चाहिँ दोषी होइन? उनीसँग बिहे गर्ने श्रीमती पनि दोषी हुन्छन्। तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई म भन्दैछु, दोषी हुनुपर्छ र उनको वरपर जसले लाभ लिएको छ सबैलाई तपाईँको तानेर लिएर आउनुपर्छ, कानुनको कठघरामा उभ्याउनुपर्छ र बराबरको सजाय दिनुपर्छ।
श्रीमती पनि दोषी हुन्छन्।
यदि देउवालाई मृत्युदण्ड दियो भने यिनीहरूलाई पनि मृत्युदण्ड दिनुपर्छ। बुझ्नुभयो नि? रोमानियाको कहानी थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ।
रोमानियाको राष्ट्रपतिलाई मृत्युदण्ड दिँदा त्यसको श्रीमतीलाई पनि गोली हानेर मारेको थियो।
त्यहाँको राष्ट्रपतिलाई चाहिँ मृत्युदण्ड दिँदा श्रीमतीलाई पनि दिएको थियो। हो हो।
त देउबाको हरेक अपराधमा देउबा पत्नी, देउबाको छोराको बराबरको हिस्सेदारी हुन्छ। त्यसकारण यदि देउबा दोषी ठहरेको खण्डमा बाउसँगै श्रीमती र छोरा अनि बुहारी पनि जेलमा जानुपर्छ। यो मेरो माग हो। यो विश्व राजनीतिले यही भन्छ, शासकले गर्ने यही हो। होइन भने बुवा तपाईँ गलत बाटोमा हुनुहुन्छ, तपाईँले भ्रष्टाचार गर्नुभयो, तपाईँले नेपाल आमालाई रुवाउनु भयो, नेपाली जनताको खुन पसिना रगत चुस्नुभयो, राष्ट्रघात गर्नुभयो भनेर खबरदारी गरेको रेकर्ड छ? छैन नि। बाउको हरेक भ्रष्टाचारमा, हरेक अपराधमा, हरेक राष्ट्रघातमा स्याबास बुवा भन्दै हिँडेर उसको सत्ता र शक्तिको दुरुपयोग गरेर हिल्टन होटलदेखि धेरै ठाउँमा उनको नाम पनि मुछेको छ नि त, होइन? टिकापुर जग्गा प्रकरणमा नाम मुछेको छ, अरबको जग्गा, व्यापार व्यवसाय केही छैन, कहाँबाट आयो त्यो सम्पत्ति भन्दा यी सबै कुरालाई लिएर उनको परिवारै तपाईँको अब जेलमा झाँकिँदैछन्, यिनीहरू बस्नेवाला छैनन्।
यो कस्तो विडम्बना आयो भने नि नेपालका निम्ति अथवा नेपाली जनताले बुझ्नुपर्ने, पाँच पाँच पटक प्रधानमन्त्री भएका शेरबहादुर देउबा, एकपटक परराष्ट्र मन्त्री बन्नुभएकी डाक्टर आर्जु राणा, उहाँहरू यो बुढेसकालमा जेल जानुपर्ने अवस्था आयो, बिचरा चिसो छेडीमा बस्नुपर्ने अवस्था आयो। यो चाहिँ कसको कारणले होला भनिदिनुहोस् त आज।
यो उसकै कारणले हो, यो शेरबहादुर देउवाकै कारणले हो, उनकी श्रीमतीकै कारणले हो। त्यसरी रामधुलाई खाइसकेपछि जनतासँग आम माफी मागेर राजनीतिमा आउने दुष्प्रयास नगरेको हुन्थेन। फेरि पनि चलखेल एआई किन भन्नु परेको थियो भने सधैँ मै हुन्छु। राजा महाराजाले राजीनामा दिएर जनताको नासो जनतालाई सुम्पेको देश हो। शेरबहादुर देउवाले चाहिँ सुम्पिनु हुन्थेन, त्यसको श्रीमती आर्जु देउवाले सुम्पिनु पर्दैन थियो। बालुवाटारलाई तपाईँको बालुवाटारलाई बुढा नीलकण्ठमा ल्याएर सारेकी होइनन् तिनले, तीबाट डिल गर्थिन् होइन आर्जु देउवाले? त्यही डिल गरेको पैसा होइन त्यो भूमिगतमा राखेको अरबौँ रुपियाँ।
भुटानी शरणार्थी
तपाईँ एउटा कुरो नि, यो त सामान्य तपाईँको 100मा 1% पनि होइन त्यहाँ देखेको सम्पत्ति
1% पनि होइन।
होइन। कसले पालेछ त? ल यहाँ सबै पैसा डढ्यो, भएको पद प्रतिष्ठा सबै गयो, घर पनि जल्यो, व्यापार व्यवसाय केही छैन। अनि हङकङ र सिङ्गापुर महिनौदेखि अहिले विगत 6 महिनादेखि
उपचार गराइराख्नु भएको छ।
कसले दिइरहेछ तिनीहरूलाई?
पूर्व प्रधानमन्त्री हो नि त, यो देशको पूर्व प्रधानमन्त्री, पाँच पाँच पटक प्रधानमन्त्री भएको व्यक्ति हो नि त।
त्यस कारणले अरे दुबईमा अरबौँ पैसा, हङकङमा, सिङ्गापुरमा सबै देशको पैसा सेटलमेन्ट गर्नलाई त्यहाँ कसरी कुन चाहिँ व्यापारीलाई नेपालबाट कतिवटा व्यापारीहरू झिकाएको होलान् होइन, इलिगल पैसामा कालो धनमा तपाईँको कारोबार गराउनको लागि त्यो कम्बोडियामा एउटा आचार्यसँग उसले के अरे केपी ओलीले गरेको जस्तै यो दीपक भट्टको कुराहरू पनि होलान्, त्यसै दीपक भट्टलाई समातेको छ। शेरबहादुर देउवा ओली प्रचण्डलाई पनि फन फन घुमाउने, त्यति मात्रै होइन, यहाँको तस्कर मारवाडी व्यापारीहरू जुन तस्कर भनेको छ दुर्गा प्रसादले 60 16 16 जना, तिनीहरू मारवाडीलाई पनि फन फन घुमाउने दीपक भट्टसँग सबैभन्दा निकटको साँठगाँठ भएको मान्छे। सम्पूर्ण रूपले पैसा सेटलमेन्टमा हो, ठम ठम ती हिँडेर होइन यहाँ सकुन्जेल षड्यन्त्र गरे, असफल भएपछि अनि उपचारको नाममा देशबाट भागेको होइन हो शेरबहादुर देउवा।
होइन, पाँच पटक प्रधानमन्त्री भएका व्यक्ति आज यो देशका निम्ति जो लोकतन्त्रका लागि लडेको, यो नेपाली जनताका लागि लडेको कारणले गर्दा जिब्रोमा करेन्ट लाग्यो भनेर उहाँलाई चाहिँ बाहिर भन्ने गरिन्छ। पाँच पटक प्रधानमन्त्री भएको व्यक्तिलाई चाहिँ यो यस्ता मुद्दामा मुछिनु त राम्रो होइन नि, होइन र?
ए अनि के गर्नुपर्ने त? फेरि प्रधानमन्त्री बनाएर फेरि त्यही एमसिसी जस्तो अर्को प्रोजेक्ट पास गराएर फेरि त्यही महाकाली बेच्न लगाएर अनि फेरि त्यही तपाईँको भुटानी शरणार्थी काण्ड गर्न लगाएर अनि त्यही वाइट बडीदेखि लिएर तपाईँको यस्तै यस्तै भ्रष्टाचार काण्ड गराएर उसलाई भ्रष्टाचार गर्न दिएर पुरस्कार दिनुपर्ने
होइन, मैले यहाँ भने होइन, मैले भन्नु खोजेको के हो भने उहाँहरू सच्चिनु पर्थ्यो होला, उहाँहरूले देशका हितका निम्ति काम गर्नुपर्ने ठाउँमा नगरेको कारणले हो कि के का कारणले हो भने क्या मैले तपाईँलाई सोधेको प्रश्न। तपाईँ अभियन्ता हो नि त।
नगरेको कारणले त उनलाई खासै जेल हुँदैन। हितको काम त कुरा छोडिदिनु, देशको बल, देश र जनताको पक्षमा अहित बाहेक केही गरेन यी अपराधीहरूले।
हित बाहेक के गरेनन्।
शेरबहादुर देउवाले
अनि तिनलाई चाहिँ मुखमा करेन्ट लगाइयो, हामी प्रजातन्त्रका निम्ति लडेका हौँ भनेर भन्छन् नि त तिनलाई। फेरि सबैले भनिरहेका छन्, उनका कार्यकर्ताहरूले हाम्रा नेता त प्रजातन्त्रका निम्ति लडेका हुन् भन्छन् नि त।
कसले भन्छन् त त्यो? अनि त्यो मुखले भने नि, राम धुलाई खाँदा एकजना बचाउन गएनन् शेरबहादुर देउवा उसको श्रीमतीलाई, होइन र? अर्थात् उसले दिएको दाना पानीसँग पालिएर त्यो पालित पोषित भएपछि अनिखेर उनको पक्षमा बोलेका रहेछन्। ज्यानको बाजी थापेर त उसलाई बचाउन त कोही पनि त गएनन्, बुझ्नु भएन? कसले के भन्छन् भन्ने कुरा होइन, देशको पक्षमा के गर्यो शेरबहादुर देउवाले गर्यो है, महाकाली बेच्यो, वाइटबडी काण्ड गरायो, भुटानी शरणार्थी काण्ड गरायो, होइन?
के गर्यो?
आफ्नै श्रीमतीलाई परराष्ट्र मन्त्री बनाएर अर्को ब्रह्मलुट गरायो, करिब करिब 1 करोड 90 लाखको रक्सी खायो, बुझ्नुभयो नि?
1 करोड 90 लाखको रक्सी खायो।
त्यहाँ देखेको रक्सी त्यही भन्ने छैन,
अब भनेपछि तपाईँले देखेको सपना चाहिँ अब चाहिँ पूर्व प्रधानमन्त्रीहरू एकै ठाउँमा दिल्ली बजारको कारागारमा जेलमा बस्नेछन् त्यसो भए अब।
100% जान्छन् भने तपाईँ, म नेपाल गभर्मेन्टलाई, अहिले बालेन सरकारलाई यो सम्पूर्ण आँट हिम्मत र साहसको प्रमुख श्रेय बालेन शाहलाई जान्छ, किनकि उनको महानगरपालिकामा दिएको उम्मेदवारीदेखि प्रधानमन्त्रीलाई नै हराउँछु भनेर दमकमा गएर तपाईँको अर्को संसदमा उम्मेदवारी दिएदेखि प्रधानमन्त्री हुने बित्तिकै प्रधानमन्त्रीलाई नै सबैभन्दा पहिलो निर्णय जेल हाल्ने काम गर्यो पूर्व प्रधानमन्त्रीलाई, जो यो देशको सबैभन्दा ठुलो अपराधी डाकाहरू समूहको नायक थियो केपी शर्मा ओली। त्यसपछि अर्को निर्णय हेर्नुहोस् त, आज अर्को पूर्व प्रधानमन्त्री 5 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी गराएको छ। यो सामान्य मुठीले गर्ने काम हो। यो सामान्य मुठीले कसैले सपनामा पनि सोचेको थियो केपी ओली शेरबहादुर देउवालाई तपाईँ हाम्रै आँखाकै अगाडि कसैले जेल हाल्छ कल्पना गरेका थियौँ। आखिर कोही असली शासक आयो र त्यसलाई जनताले साथ दियो भने उसले आँट त गर्ने रहेछ त।
दोस्रो जङ्गबहादुर हुन् त्यसो भए बालेन शाह। अब
जनताले साथ दियो भने जङ्गबहादुर पनि बिर्साउने काम गर्न सक्छन् यिनले, गर्छन्।
बालेन शाहले गर्छन्, जनताले चाहिँ साथ दिनु पर्यो अब।
तपाईँ विगत 35 वर्षदेखिको इतिहास हेर्नुहोस्, सिधै बालुवाटार प्रवेश गर्थ्यो
दीपक भट्ट।
एम्बेसडरहरू।
त्यहाँ म आउनेछु, त्यहाँ आउनेछु, म त्यहाँ आउनेछु, त्योभन्दा अगाडि कुरा।
सुन्नुहोस् म भन्दैछु, तपाईँ त्यहाँ नआउनुहोस्, पहिले म भन्छु अनि सुन्नुहोस्। त्यसरी गर्थ्यो, बालुवाटार सिधै प्रवेश गर्थ्यो, नसोधी आउँथ्यो एम्बेसडरहरू।
एमबिसीहरू सिधै जान्थे, उता सामान्य कर्मचारी पनि जान्थ्यो।
सामान्य
एमबिसी त ठुलो, के अरे एम्बेसडर ठुलो भयो, सामान्य होइन, सामान्य कर्मचारी जान्थ्यो।
अब तपाईँ नै बोल्नुहुन्छ भने म चुप लाग्छु, होइन? मेरो कुरो सुन्नुहोस् भने अहिले बालेन शाहले शपथ ग्रहण गरेको आज 12-13 दिन भयो। 12-13 दिनको दौरान उनलाई भेट्नको लागि 2 दर्जनभन्दा बढी भारतीय र चाइनिज एम्बेसडरदेखि लिएर अमेरिकन साराले इन्डिभिजुअल भेट्न, व्यक्तिगत भेट्नलाई पहल गरेको गरेछ। बालेन शाह अनिच्छुक, नो। ल ठिकै छ त भेटौँ भन्दा सामूहिक रूपले आज फेरि 1 दर्जनभन्दा बढी देश अमेरिका, भारत, चाइना लगायतका राजदूतहरूलाई सामूहिक भेटे। अब त्यहाँ पर्सनल आफ्नो देशको स्वार्थको लागि त कसैले प्रस्ताव राख्दैन नि। कालो चस्मा लाएरै त्यहाँ सबैसँग कुरा गरे होला, यो त फोटो पक्कै पनि सार्वजनिक भइसक्यो होला नि त।
होइन, आज उहाँ राजदूत बसिरहेको ठाउँमा लास्टमा जानुभयो, सबैले उठेर स्वागत गरेको भिडियो सार्वजनिक भएको भइसकेको छ सार्वजनिक, होइन?
सम्भवतः मलाई लाग्छ त्यहाँ हेर्नुहोस् त कालो चस्मा लगाएको छ कि छैनन्, किनभने तपाईँको त्यो नजरबाट उनीहरूले यसको उनको हाउभाउ र तरिका थाहा पाउन सक्छन् भनेर राजा महेन्द्रको सिको गर्ने मान्छे हो नि त।
छैन, कालो चस्मा लगाएको छैन त्यहाँ।
कालो चस्मा लाउनु पर्थ्यो, सायद अर्को भेटदेखि यिनले कालो चस्मा लाउँछन्। त्यसो भए त्यो के हुन्छ भने एउटा शासकले आफ्नो अस्तित्व थाहा पायो भने, हैसियत थाहा पायो भने त्यो सहसचिव स्तरीय राजदूतलाई कुन दर्जामा ल्याइदिने रहेछ भन्ने कुरा त बालेन शाहले सिकाए नि।
हो,
यही कुरो शेरबहादुर देउवाले त दलाली गर्नु बाहेक केही जाने थिएन नि, केपी ओलीले दलाली गर्नु बाहेक केही जाने थिएन। आशीर्वाद लिन जान्थ्यौ पहिलेको भारतीय एम्बेसडरसँग, चाइनिज एम्बेसडरसँग, अमेरिकन एम्बेसडरसँग नेपालका प्रधानमन्त्रीहरू। राति 12 बजे तपाईँको अर्को एउटा के अरे रका एजेन्टहरू आएर सिधै भित्र हुलाएको होइन केपी ओलीले?
प्रधानमन्त्री कार्यालयमा।
तर होइन है, भारतको प्रधानमन्त्री होस्, अमेरिकाको राष्ट्रपति होस् वा नेपालको प्रधानमन्त्री होस्, हाम्रो हैसियत बराबर छ। उनी अमेरिकाको राष्ट्रपति हो, म नेपालको प्रधानमन्त्री हो, सबै आफ्नो देशको लागि कार्यकारी प्रमुख हो, बराबरको हैसियत हुन्छ। त्योभन्दा मुनिकोले त्यही लेभलको प्रोटोकल मिचेर मात्रै भेटघाट गर्नुपर्छ। सिधा कुरो थियो नि त। कतै हल्ला सुन्नु भएको छ बालेन शाहको भारत कहिले भ्रमण जाने, चाइना कहिले भ्रमण जाने, कुनै न्युज बनाएको छ?
छैन।
छैन। तर यही ठाउँमा अहिले शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरू प्रधानमन्त्री बनिदिएको भए बनेकै दिनदेखि भारत कहिले भ्रमण जाने भनेर निम्तो बोलाउने र पठाउने भइसक्थ्यो। परराष्ट्र मन्त्री उहिले पठाइसक्थ्यो, परराष्ट्रका पदाधिकारीहरू उहिले पठाएर भारत भ्रमण तय गराउनलाई हार गुहार गरिसक्थ्यो। तर बालेनले त्यो त के पनि गरेन त, आवश्यकता नपर्ने रहेछ नि त। उल्टो उताबाट बधाई दिएको दिएछ, उसैले प्रशंसा गरे गरेछ, बालेन तैचुप मैचुप, त्यो फेसबुकमा सामान्य कमेन्ट हान्ने चाहिँ सक्यो। मैले उसलाई चिनेको छु अनि उनको प्रशंसा गरिरहेको र देश विरुद्ध लागेको खण्डमा कुनै पनि बेला खबरदारी गर्न पछि हट्दैन। तर जे गरेको छ नेपाली जनताको आशा भरोसालाई टेकेर गरेको छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि बालेन शाहले जे जे काम गरिरहेका छन् यो स्वागत योग्य छ। अबको टार्गेटमा, अबको राडरमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री प्रचण्ड र पूर्व अथवा बहालवाला सांसदहरू पनि परेका छन्। त्यसो भए
100% पर्छन्। यहाँ बाबुराम भट्टराई पनि छुट्नेवाला छैन, झलनाथ खनाल पनि छुट्दैनन् र यिनीहरू मात्रै होइन, पहिलो 3 महिनामै 10,000 भन्दा बढी भ्रष्टहरू कारबाहीमा पर्दैछन्।
जेल जानेवाला छन्। अब हामीले यो संवाद गरिराख्दाखेरि हामीले यो पनि बिर्सनु हुँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सर्वोच्च अदालतले 26 गतेभित्र अनुसन्धान टुङ्ग्याएर चाहिँ रिहाई गरिदिनु भनेर आदेश पनि दिइसकेको छ। यताबाट समात्दै जाने, उता अदालतले फेरि रिहाई गर्दै गयो भने चाहिँ यो सरकारको अवस्था के रहला भन्नुहोस् त।
अहिले 24 घन्टा बाँकी छ 26 गतेलाई। रिहाई भयो भने पनि केपी ओली को कुनै त्यो यो एउटा मात्रै काण्ड होइन कि उनी चोखेर बसुन्, उनीमाथि यस्ता दर्जनौँ मुद्दाहरू छन् जसमा उनी कुनै पनि बेला कराब झापाएर जेल पर्न सक्छन् होइन, जसको फाइल अलरेडी रेडी छ प्रहरीहरूसँग। केपी ओलीलाई फेरि पक्रनलाई फाइल अलरेडी तयार छ,
फेरि केपी ओली समातिन्छन्, 26 गते बिहान छुट्छन्, त्यसको केही समय फेरि समातिन्छन्,
100% समातिन्छन्। तपाईँ छुट्छन् चाहिँ नभए छुट्ने कुनै ग्यारेन्टी छैन, किनभने अनुसन्धान गरेर उनी अपराधी हुन् भने चाहिँ पूर्वपक्षलाई लग भने हो,
छुट्ने ग्यारेन्टी छैन। होइन, फेरि अदालतले त अनुसन्धान गरेर छोडिदिनु हाजिरी जमानीमा अथवा केहीमा भनेर भनेको छ त
छोडिदिनु कहाँ भनेको छ? तपाईँहरू खोइ पढ्नु हुन्न क्या हो?
होइन। काठमाडौँका पूर्व सिडिओ
अब म्याथ सुन्नुहोस् ध्यान दिएर, तपाईँले नबुझेको कुरो पनि मैले बुझाइदिनु पऱ्यो नि।
भन्नुहोस् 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 भन्नुहोस्।
अब म्याद थपिँदैन, जति अनुसन्धान गर्नु छ अनुसन्धानको नाममा समय लम्ब्याउने होइन, बिहिबारसम्म टुङ्ग्याउनु भने हो। यस बिचमा आइजिबीले अदालतको त्यो डिसिजनको विषयमा पनि आफ्ना धारणा सार्वजनिक गरिसकेका छन्, अर्थात् प्रहरी पछि हट्नेवाला त छैन नि त। गुन्डुमा सर्च हानिरहेको छ भन्ने सुनिन्छ, विभिन्न प्रक्रियाहरू होलान्, यता तपाईँको गिरिबन्धुको फाइलहरू खोल्दै होलान्, यता तपाईँको यति ओम्नीको फाइलहरू खोल्दै होलान्, अर्कोतिर तपाईँको भुटानी शरणार्थीमा नेपाली जनतालाई भुटानी बनाएर बेचेको नाइके केपी ओलीको अर्को पनि एउटा तयारी भइरह्यो होलान्। त्यहाँबाट छुटिहाल्यो भने पनि सम्भवतः यो 76 जनाको हत्या गरेको आरोपमै यिनी पूर्वपक्षमा जान सक्छन्, ढिलो चाँडो भोलि छुटे भने पनि, होइन भने यिनी छुटे भने पनि फेरि द्वारा यस्तो हुन्छ नि त, सबैभन्दा ठुलो अपराधीलाई छुटे जस्तो आशा पलाउने जस्तो गर्ने, अनि छुटेर फेरि घर जान्छन्, फेरि खराब झ्याप अर्को मुद्दामा लिएर राख्ने।
ल्याउनु चाहिँ ल्याइहाल्ने, अर्को मुद्दामा फेरि ल्याइहाल्ने।
ल्याइहाल्ने। तपाईँ कस्तो कुरा गरेको यार, हङकङमा बसेको शेरबहादुर देउपालाई लिएर आएछ, केपी ओलीले यहाँ यहीँ छोड्छ?
बालेन शाहले सुदन गुरुङले छोड्नेवाला छैनन्।
तपाईँ सुन्नुहोस् न, हङकङमा लुकेर बसेको शेरबहादुर देउवा दम्पति उनको परिवारलाई नै सुपुर्दी गराएर नेपाल झिकाउने अन्तिम तयारीमा छ, सम्भवतः
24 घन्टाभित्र नेपालमा ल्याउन सक्ने सम्भावना छ अबको 24 घन्टाभित्र।
सम्भावना छ होइन। अब केपी ओलीको लागि अहिले आजको रातभरिको मध्यरात होइन, मध्यरातमा जे पनि उथलपुथल हुनसक्छ, यहाँ कुनै पनि निर्णय हुनसक्छ नि। जस्तै तपाईँको भुटानी शरणार्थी काण्डको फाइल खोल्यो, आर्जु देउबा तानिने भइन्, त्यसमा त म पनि छु भनेपछि प्रचण्ड र रवि सरकारले मलाई पनि थुन्न सक्छ भनेर न राति 12 बजे
बालेन्द्र र रवि सरकार, प्रचण्ड होइन।
फेरि अब तपाईँ एक स्टेप पहिले बुझिदिनुहुन्छ, तपाईँ आजै जन्मेको जस्तो कुरा गर्नुभयो। मैले प्रचण्ड सरकारको कुरा गर्दैछु। जुन बेला भुटानी शरणार्थीको फाइल खोलेर 25वटा फाइल चाहिँ रविले संसदमा भनेका थिए। अनि सरकार चाहिँ प्रमुख हिस्सेदार एमालेकै थियो, 8वटा मन्त्री थियो, एमालेकै मन्त्री 8वटा थियो, रवि गृहमन्त्री थिए, प्रचण्ड प्रधानमन्त्री थियो। फाइल भुटानी शरणार्थीको खोल्यो, भटाभट फाइल खोल्न थाल्यो प्रचण्डले। त्यतिखेर भ्रष्टहरू पक्राउ पनि पऱ्यो नि, भुटानी शरणार्थी काण्डमै पक्राउ परेन गृहमन्त्रीहरू, तत्कालीन गृहमन्त्रीहरू पऱ्यो नि। अनि अब त म पनि त यसको दोषी हुँ, म पनि जेल जानुपर्छ भन्ने डरले रातारात तपाईँको भूतले खाना खाने समयमा विनोद चौधरीको होटेल र के अरे रामेश्वर थापाको घरमा सरकार परिवर्तन गरेको होइन केपी ओली। अनि त्यो फाइल त अहिले पनि त रेडी होला नि। अनि यताबाट छुट्यो भने पनि जेल जाने त यतैबाट हो फेरि घुमेर, किनकि अघिल्लो सरकारले त थुन्छ भनेर डराएर आफ्नै सरकार ढालेर शेरबहादुर देउवासँग मिलेर प्रधानमन्त्री खाएका केपी ओलीले अनि त्यो मुद्दा त रफादफा भएको छैन नि त, त्यो मुद्दामा तानिन्छन् हेर्नुहोस्।
घुमेर फेरि
त्यसकारण अपराध एउटा भए पो त एउटाबाट अनुमति पाएपछि सधैँ अनुमति पायो भन्नु। दर्जनौँ यस्ता अपराध गरेका छन् जुन अपराध कुनै पनि बेला उनी जेल जान सक्छन्। होइन, जेल जाँदैनन् भने एउटा कुरा गरौँ न,
जेल जाँदैनन् भने के कुरा गर्ने?
एउटा कुरा गरौँ न। ल सुरक्षा निकाय सुरक्षा दिने उनीहरूलाई जुन पूर्व प्रधानमन्त्रीको हैसियतले जुन सुरक्षा दिने जिम्मा ल्याएको छ नेपाल सरकारले, त्यो सुरक्षाकर्मी फिर्ता बोलाइदिनु न। हाम फालेर हार गुहार गरेर मलाई जेल हाल्नुहोस् हजुर, म जेलमै बस्छु भन्छन् केपी ओलीले।
किन आम जनताबाट उनका कार्यकर्ताबाट पनि सेफ छैनन् त्यसो भए उनीहरू
राम पिटेर मार्छन् जनताले,
पिटेर मार्छन्।
मार्दैनन् त, पिटेर मार्छन् भन्ने डरले भागेको हिजो पनि।
अब एउटा कुरा, यो सरकारले पूर्व प्रधानमन्त्रीदेखि लिएर सबैलाई समात्ने काम गरिराख्दाखेरि आम नागरिक जसले मकै बेचेर सहकारीमा पैसा राखेका थिए, जसले सडकमा पानी बेचेर सहकारीमा पैसा राखेका थिए, सहकारीका माफिया भनेर चिनिएका जीबी राई जो रवि लामिछानेसँग पनि जोडिन्छन्, अनि जीबी राईलाई चाहिँ ल्याउनु पर्दैन यो सरकारले?
जीबी राईको खोजी होला, यो सरकारले ल्याउन पनि सक्ला। सहकारीको चाहिँ पैसा फिर्ता हुने कुराहरू सम्बन्धी फाइल अगाडि बढाइसकेका छन्। यो 40 दिनभित्र यसले रिजल्ट दिने सम्भावना छ। मलाई सबैभन्दा ठुलो डर के छ भने प्रचण्ड चाहिँ रातारात देश छोडेर भाग्छन् भन्ने डर छ।
ए प्रचण्ड।
प्रचण्डलाई सबैभन्दा नजिकको निगरानीमा राख्नु पर्यो गभर्मेन्टले, उनलाई नजरबन्द गर्नु पर्यो, बुझ्नुभयो नि। बाल बाल सांसद भयो भने पनि, अनि प्रचण्ड छोरीको पनि घरमा पनि जुन पैसाको कुराहरू आएको छ, दीपक खड्का जस्तै कुरा आएको छ नि त, सारेको के के गरेको भन्ने कुराहरू छन्, यसमा यथाशीघ्रै यिनीहरूलाई पक्राउ गरेर छानबिनको दायरामा लिएर आउनु पर्यो, बुझ्नुभयो नि।
भनेपछि प्रचण्ड भाग्छन् नेपालबाट?
एक हप्तादेखि प्रचण्ड बोलिरहेकै छैन, गायब छन् यार।
हिजो सदनमा पछाडि पछाडि हिँडिरहेको थिए त।
त्यही त बोलेको त कहाँ छ नि त? तपाईँ कुनै पनि सदनमा प्रचण्डको आवाजहरू कस्तो आउँथ्यो पहिले, यसपटक कहाँ बोले? सेकेन्ड दर्जाको नेतालाई बोल्न दिए, कहाँ सुनिन्छ भने? एनी टाइम सुर्खिया भने त मेन समाचार स्ट्रिमको मेन शीर्षकमा आउने प्रचण्ड कहाँ गायब छन्? के तयारी गर्दैछन् भित्रै? भाग्ने तयारी त होइन। शेरबहादुर देउवा पनि त भागेकै हो नि।
भागेर कहाँ जान्छन्? भारततिरै
अनि भूमिगत हुन त प्रचण्ड जति जान्ने त कोही पनि छैन, किन 11 वर्षसम्म भूमिगत भएका, त्यतिखेर यिनलाई संरक्षण दिएका मान्छेहरूले फेरि पनि नदेलान् भन्न सकिँदैन। त्यतिखेर त यिनी चाहिँ भोकाराम थिए, पैसा पनि थिएन।
थिएन, अहिले त पैसा छ।
अहिले त यिनीसँग पैसा छ हेर्नुहोस्। त्यसकारण उच्च निगरानीमा राखिनुपर्छ प्रचण्डलाई, बाबुराम भट्टराईलाई, माधव नेपाललाई, के अरे झलनाथ खनाललाई लगायतका पूर्व प्रधानमन्त्रीहरू र हरेक तस्कर माफिया व्यापारीहरू जसलाई दुर्गा प्रसाईले प्रमाणसहित यिनीहरू तस्कर देशद्रोही राष्ट्रघाती हो, जसले नेपालको खरबौँ पैसा विदेशमा लगानी गरेछ भनेछ नि, यिनीहरू सबैलाई उच्च निगरानीमा राख्नु।
प्रचण्डलाई। झलनाथ खनाल।
सबै भाग्ने तयारीमा छ।
भनेपछि यिनीहरू सब भाग्छन् अब।
सारा सम्पत्ति लिएर यिनीहरू भागे भने देश त डुब्छ नि त। र यसमा एकदमै निगरानी बढाउन नेपाल सरकारलाई, बालेन सरकारलाई म आग्रह गर्छु।
किन प्रचण्ड त यो देशका प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्, प्रचण्ड भाग्छन् र भने?
अनि प्रधानमन्त्री
प्रचण्ड त साहसी व्यक्ति हुन्, ऊ त ज्यानको आफ्नो ज्यान हत्केलामा राखेर हिँडेका व्यक्ति होइनन् कुनै समय।
कहिले आफूले आफू उनको ज्यान कहाँ गएर
10 वर्ष जनयुद्धकालमा लुकेर हिँडे होइनन्
उनी त लुकेर हिँडे। युद्धमा त तपाईँको सामान्य कार्यकर्ताहरूलाई अनेक सप्लिमेन्टहरू खुवाएर युद्ध लड्न पठाएर मृत्युवरण गरेर, त्यसैले त 5000को त उनले जिम्मेवारी नै लिए, आफू कहाँ लड्न गए? प्रचण्डले अहिलेसम्म कहीँ पनि बन्दुक समाएको फोटो त देखाएको छैन मैले।
प्रचण्डले।
एकचोटि यिनको ज्यान लगभग गइसकेको थियो होलेरीमा, राजा वीरेन्द्रले उनलाई बचाइदिए, यिनी पनि नेपालकै नागरिक हुन्, मार्नु हुँदैन भनेर। सेनाले त घेरा हालेर सिङ्गो माओवादीलाई एउटै च्यान बनाउने अवस्थामा पुर्याइसकेको थियो। त्यसकारण होइनन् यी नेताहरू। तपाईँ केपी ओली छुटाउ अभियानमा नेकपा एमालेहरू आन्दोलित भए, एकजना नेता सडकमा देख्नुभयो?
छैनन्।
पिटाइ खाने, हिरासत बस्ने, रामधुलाई खाने प्रहरीको सबै कार्यकर्ता, एकजना पनि शीर्ष नेता चिनिएको अनुहार भएको नेता आन्दोलनमा आएनन्।
12 गते उहाँले वैशाख 12 गते ठुलो भूकम्प ल्याउँदै हुनुहुन्छ अरे।
अब आजको दिनमा पनि तपाईँको सुन्नुहोस् न, आजको दिनमा पनि यिनीहरूले यति ठुलो जनतामाथि भ्रम छर्छन् अनि आउँछन् जनता। जनताले प्रश्न सोधे भने कोही नेता आन्दोलनमा
वैशाख 12 गते भूकम्प ल्याउँदैछ अरे नि त नेकपा एमाले।
ल्याउँछ भूकम्प,
वैशाख 12 गते जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्छौँ र सिंहदरबारबाट बालेनलाई लखेट्छौँ भनेका छन् महेश बस्नेतले।
लखेट्छ। सिंहदरबारबाट बालेन बिहान 8 बजे जान्छन् सिंहदरबार, बेलुका 5 बजे बालुवाटार फर्किन्छन्। त्यो प्रक्रिया नियमित हुन्छ, त्यही हो लखेटेको हो।
त्यही हो, कसैले सक्दैन अब बालेन शाहलाई।
रोड खाली हुन्छ, यिनीहरूलाई लाजो मर्दो हुन्छ, बचे खुचेको यिनीहरूको त्यो जे शक्ति भनिरहेको छ त्यो पनि नेपाली जनताले छर्लङ्ग देख्छन् र राजनीति नै समाप्त हुन्छन्, देशबाटै लखेटिन्छन्।
बालेन शाह यिनीहरू त्यसैबाट लखेटिन्छन् भनेपछि 12 गते जुन किसिमले यिनीहरूलाई आन्दोलन गर्न खोजिरहेका छन् यो आन्दोलन सफल हुनेवाला छैन।
ए आफै मारकाट गरेर अब हेर्नु न, सिग्नेचर क्याम्पेन चलाइरहेछ, अनि संस्थापन पक्ष ओली पक्षले कारवाही गर्ने भनिरहेछ, कारवाही गर्दा गर्दै सबै सकिन्छ यिनीहरू।
अब शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डहरूलाई समातेपछि त उनीहरूका कार्यकर्ता त अहिले पनि 15-20 लाख छन्। 15-20 लाख मध्ये 1 लाख मात्रै सडकमा आयो भने त देश त तातियो नि त फेरि।
होइन, तपाईँ आफै ढुक्क हुनु न रहेछ, आयो भने त भन्नुभयो, आउँदैनन्। अब तपाईँको लागि म मर्न आउँदिनँ, त्यो हिजोको जमाना थियो क्या। आइदिए त 14-15 लाख त भोट पऱ्यो त नेकपा एमालेलाई, उसकै अध्यक्ष जेल गयो त, 1400 मान्छे उत्रेन सडकमा,
1400 पनि उत्रेनन्
उत्र्यो त, अनि कहाँ गयो खोइ? त्यस कारणले पार्टीगत रूपले निष्ठा बोकेर समानुपातिक भयो भने भोट चाहिँ हालौँ भने क्या जनताले।
भनेपछि अब
यथार्थमा नेताहरूको पक्षमा उनीहरू छैनन्, पार्टीको पक्षमा होलान्।
आउनेवाला छैनन्।
नेकपा एमालेका इमान्दार देशभक्तका नेता कार्यकर्ताहरू पार्टीको पक्षमा होलान्, पार्टीलाई सुदृढीकरणमा ल्याउनुपर्छ भन्ने भनाइमा होलान्, तर यही पार्टीका नेताहरूको पक्षमा छैनन् भन्ने ज्वलन्त उदाहरण के हो भने केपी ओली छुटाउ अभियानमा लागेका भएका आन्दोलनमा 14 लाख मतदान गर्ने जनताहरूमा 1400 पनि देशैभरिमा आन्दोलन आएनन्। यहाँ त तपाईँको बागमती प्रदेश स्तरीय आन्दोलन हुँदाखेरि 200 मान्छे पनि
200 मान्छे पनि थिएनन् भनेपछि केपी ओलीको अबको यात्रा उनीहरूलाई छुटाउन कोही पनि आउनेवाला छैनन्,
थिएनन्। जाँदा जाँदै जेल गए र जेलमै सडेर मर्दैछन् यिनीहरू। अब सबै जाँदा जाँदै पनि आफूले गरेको यो लामो पाप, महापापलाई अलिकति पनि नर्कमा गएर शुद्धिकरण गराउनु छ भने तपाईँहरू एउटा कुरा गर्नुहोस्, सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरू जो तपाईँहरू जेल जाँदै हुनुहुन्छ, एउटा कुरा के गर्नुहोस् भने हामीलाई सोकेसमा सजाएर राखिदियो, अनि हामीलाई हेर्न आउने टिकटको यति यति दर लिइदियो। विश्वको सबैभन्दा भ्रष्ट शासकहरू, देशद्रोही राष्ट्रघाती दलाल प्रधानमन्त्रीहरूको दर्जामा हामीलाई 1 2 3 4 नम्बर राखिदिनुहोस् र हामीलाई चिडियाखाना जसरी टिकट काटेर हेर्ने व्यवस्था मिलाइदियो भने मिलाइदिनुहोस्। कम्तीमा हामी जस्तो देशद्रोही राष्ट्रघाती दलालहरूलाई हेर्नको लागि भए पनि देशी विदेशी पाहुनाहरू आउँछन्, पर्यटकहरू आउँछन् र त्यसबाट थोरै भएको हिस्सा पनि हामीले गरेको पापहरू
कट्नेछ।
घट्छ होला। हामीलाई गाली सही छ, हामीलाई थुकुन त्यो पनि सही छ। मर्ने बेलामा चाहिँ देशको पक्षमा यो किसिमको पनि एउटा काम गरेर जाउँ भन्ने हिसाबले यिनीहरूले प्रस्ताव गरे हुन्छ। यिनीहरूबाट नेपाली जनताले फाइदा लिन सक्छन्। त्यो मैले तपाईँलाई भनिसकेँ, सोकेसमा राख्ने, जिउँदै हेर्न दिने र नेपाली जनताले पालै पालो आएर उसलाई थुक्न लाउने। एकचोटि थुकेको 100 रुपियाँ, 10 चोटि थुकेको 10,000 रुपियाँ।
1000 रुपियाँ। हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय नेपाल।